दर्शक नमस्ते गाइस, म नसराज घिमिरे, स्वागत छ तपाईलाई मेरो ब्लग भिडियोमा। आज म तपाईहरूलाई हाम्रो टेक्निक र हाम्रो एरेन्जिङ प्रोग्रामिङ सम्बन्धी केही जानकारी दिन गइरहेको छु। आज मैले क्युबेस 14 प्रो को 14.0.30 को अपडेट पाएको छु र यसमा म के के नयाँ फिचर छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। त्यसैले बनिरहनुहोला मेरो भिडियोमा, लामो कुरासँग मेरो भिडियो हेर्नुहोला। कसैले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट सेयर पनि गर्नुहोला। केही कुरा सोध्न मन लाग्छ भने कमेन्ट पनि गर्नुहोला। र समय बर्बाद नगरिकन हामी भिडियोको तर्फ अगाडि बढौँ। हामी बढ्दैछौँ क्युबेसको तर्फ। मैले यो भर्खरै क्युबेस 14 को अपडेट लिइसकेको छु र मैले हजुरहरूलाई यो देखाउन चाहेँ। क्युबेस 14 को अपडेट आइसकेको छ। क्युबेस 14.0.30 को अपडेट आइसकेको छ र यसमा न्यू प्रोजेक्ट बनाउन गइरहेको छु। ल अब हाम्रो सेसन बन्यो। सेसनमा नयाँ इन्टरफेसमा यस तरिकाले welcome आएको छ, जसमा यहाँबाट VSTsहरू ओपन गर्न मिल्छ र यहाँबाट हामीले एउटा इन्टरफेस पाउँछौँ जहाँ हामीले इनपुट आउटपुटको च्यानल दिन्छौँ। जस्तो हामीले ट्र्याक खोल्दाखेरि यहाँ इनपुट आउटपुटको जुन ट्र्याक हुन्छ यहाँ हामीले इन आउट दिन सकिन्छ, तपाईलाई यो थाहै होला। तर अर्कोमा चाहिँ एउटा यसमा नयाँ फिचर आएको छ कि यसमा यहाँ भोल्युम रकर हुन्छ, यो हटाउन सकिन्छ र हामीलाई यो इनपुट आउटपुटको इन्टरफेस चाहिएन र भोल्युम रकर मात्रै चाहियो भने हामीले भोल्युम रकर मात्रै यहाँ राख्न मिल्छ। र यसमा नयाँ एउटा फिचर आएको छ, हजुरहरूले जस्तै कि यहाँ कुनै चिज रिकर्डिङ गर्नुभयो भनेदेखि यसमा हामीले क्युबेस 13मा 12मा यानि कुनै पनि पुरानो भर्जनमा हामीले यहाँ तलबाट भोल्युम अप डाउन गर्न सकिन्थ्यो। जुन यो भोल्युम हुन्छ यसलाई तलबाट अप डाउन गर्न सकिन्थ्यो। म एकैछिन हजुरहरूलाई माइकबाट रेकर्ड गरेर पनि देखाउने छु। पहिला हामीले इनपुट आउटपुट यसलाई सेट गरौँ। हजुरहरूलाई म रेकर्ड गरेर देखाउने छु कि रेकर्ड गर्दाखेरि यसमा वेभ जुन छापिन्छ त्यसलाई हामीले भोल्युम कन्ट्रोल गर्दाखेरि कसरी गर्नेछौँ। मैले यसमा इनपुट आउटपुट सेट गरिसकेको छु, जुन म्यानुअल हुन्छ, जुन तपाईहरूलाई थाहा छँदैछ इनपुट आउटपुट कसरी सेट गर्ने भन्ने। त यसमा लेभलको लागि मैले यहाँ एक दुईवटा वर्ड्स डब गर्दैछु, जसको लागि हजुरहरूलाई म यो देखाउन चाहन्छु कि यसमा एउटा नयाँ अपडेट यो हो कि यसमा नयाँ फिचर दिएको छ। भोल्युम कन्ट्रोल गर्नको लागि हामीले यहीँबाट गर्न सकिन्छ, तर यसको इन्टरफेस अलिकति डिफरेन्ट भएको छ। हेर्दै जानुहोला। जस्तो कि मैले यहाँ कट गरेँ, कट गरेपछि हामीले पहिला यहाँ सेन्टरबाट हामीले भोल्युम सेन्ड गर्न सकिन्थ्यो, र कि अब त्यो नभएर भोल्युमलाई हामीले यहाँ फ्याडर दिएको छ। जस्तो यो नयाँ हो, क्युबेस सिस्टममा 13 सम्ममा यो थिएन, यो 14मा यो नयाँ आएको छ। हामीले यहाँबाट जति नै भोल्युम कन्ट्रोल डाउन गर्न सकिन्छ, यो नयाँ फिचर हो हाम्रो क्युबेसमा। र अहिले क्युबेसमा धेरै राम्रो अपडेटहरू दिइसकेको छ, धेरै राम्रो अपडेट्सहरू पनि आइसकेको छ, धेरै राम्रो राम्रो फिचर्सहरू आइसकेको छ। हामीले क्युबेसमा 5.1 प्लस 7.1 प्लस डल्बी डिजिटल हामीले सबै प्रकारको अडियो सराउन्डिङ रेकर्डिङ मिक्सिङ गर्न सकिन्छ र हाई क्लासको सङ्ग्सहरू रेकर्ड गर्न सकिन्छ, जो अहिले प्रोफेसनल मोडमा यसलाई लन्च गरेको छ स्टेनबार्ग डिपार्टमेन्टले। हामी एरेन्जरहरूको लागि एउटा विशेष कुरा जो क्युबेसमा थियो त्यो थियो ट्याप टेम्पो। र क्युबेस 9, 10 पछिको भर्जन्समा ट्याप टेम्पो हटेर नयाँ फिचर्स आइसकेको छ, त्यसमा छ टेम्पो डिटेक्सन। जो हामीले ट्याप गर्न चाहिँ मिल्दैन, टेम्पोलाई सेट गर्नको लागि टेम्पोको हामीले म्यानुअलै बनाएर डिटेक्सन गर्नुपर्ने हुन्छ। यो हाम्रो टेम्पो डिटेक्सन ट्र्याक हो। यहाँ हामीले एउटा कुनै पनि ट्र्याकलाई एनालाइज गरेर हामीले टेम्पो त्यसको थाहा पाउन सक्छौँ। यहाँ हामीलाई टेम्पो बार यसरी फ्याटरको रूपमा दिएको हुन्छ। कि यसमा नयाँ फिचर दिएको छ, भोल्युम कन्ट्रोल गर्नको लागि हामीले यहीँबाट गर्न सकिन्छ, तर यसको इन्टरफेस अलिकति डिफरेन्ट भएको छ। त गाइस, हजुरहरूलाई नयाँ अपडेट कस्तो लाग्यो क्युबेस 14 प्रोको, यसको लागि हामीलाई कमेन्ट बक्समा बताउनुहोला। जसलाई पहिलेदेखि थाहा छ, जसले लिइसक्नु भएको छ उहाँको लागि त ठिकै छ, तर जो नयाँ हुनुहुन्छ भिडियोको लागि एक सेयर गर्नुहोला र फलो गरिराख्नुहोला। नयाँ नयाँ अपडेटहरू आएको बेला हजुरहरूलाई म यो अपडेट जानकारी दिन चाहनेछु। र हाम्रो भिडियोलाई यहीँ समाप्त गर्दै म बिदाई लिन चाहन्छु। फेरि हाम्रो भेट हुन्छ अर्को नयाँ भिडियोमा।